यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। Phone number 023 562 578।
जसको जे छ उसले आफूसँग भएकै दिन्छ, तर उसकोमा भएको सामान तिमीलाई काम लाग्ने भएमा मात्र लिने बानी बसाल। नमस्कार, कार्यक्रम वृत्तान्तमा याम बिमलीको। कार्यक्रम वृत्तान्तमा हामी हाम्रै गाउँ सहर बजार अनि हाम्रै पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र र विविध क्षेत्रको चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रम वृत्तान्तमा आज हामी झापाको मुटु बिर्तामोड र बिर्तामोडको मुटुमा रहेको एउटा यस्तो पर्यटकीय क्षेत्र जुन पर्यटकीय क्षेत्रले तपाईलाई लोभ्याउनेछ, जुन पर्यटकीय क्षेत्र 16 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएको छ र त्यहाँ विविध कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। यसरी भविष्यलाई मध्यनजर राखेर तयार पारिएको एउटा पर्यटकीय क्षेत्र हेवन वाटर पार्कको विषयमा चर्चा परिचर्चा गर्नेछौँ कार्यक्रम वृत्तान्तमा।
सुन्दरताले जो कोहीलाई लोभ्याउँछ, आकर्षक अनि मनोरम दृश्यले सबैको ध्यान आकर्षित गर्दै मनलाई आनन्दित तुल्याउँछ। यति मात्र नभई स्वस्थकर र स्वादिष्ट भोजनको मजासँगै बालबालिकाका साथै अन्य उमेर समूहका निम्ति पुनर्ताजगीका निम्ति एउटा उचित गन्तव्य हो हेवन वाटर पार्क। झापाको बिर्तामोड 2 मा अवस्थित हेवन वाटर पार्क केही समय अघिदेखि नै सञ्चालनमा आए पनि औपचारिक रूपमा यसको उद्घाटन भने विक्रमसम्म 2076 साल पुस 9 गते मुख्यमन्त्री शेरधन राई मार्फत भएको हो। 16 बिघाभन्दा बढी क्षेत्रफलमा फैलिएको हेवन वाटर पार्क स्थापना भएको छोटो समयमा नै प्रमुख आकर्षणको केन्द्र बन्न सफल भएको छ। पर्यटकीय गन्तव्यको रूपमा परिचय बटुल्न अग्रसर यस हेवन वाटर पार्क प्राकृतिक सुन्दरताले भरिभराउ रमणीय स्थल त छँदैछ, यसका अलावा अर्ग्यानिक माछाका कारण प्रख्यात छ। हाल बिर्तामोड नगरपालिकाका नगर प्रमुखको जिम्मेवारी निर्वाह गरेका ध्रुव शिवाकोटीले यहाँ अवस्थित आफ्नो 16 बिघा बढी जमिनलाई कसरी उपयोगी बनाउन सकिन्छ भन्ने अवधारणालाई अघि बढाउने क्रममा हेवन वाटर पार्कले आज यो रूप लिन सफल भएको हो। मूलभूत रूपमा यहाँको पार्क नगर प्रमुखको स्मार्ट सिटीको अवधारणा अन्तर्गत पर्दछ। खास गरी विकसित मुलुकहरूमा नानीहरूलाई बिदाका समयमा रिफ्रेसमेन्टका निम्ति लग्ने चलन छ, जहाँ नयाँ उच्चस्तरीय प्रविधिका खेलौनाहरू र नानीहरूलाई शारीरिक र बौद्धिक विकासमा टेवा पुग्ने किसिमका खेल सामग्रीहरू हुने गर्दछ। यसैगरी नेपालमा पनि फुर्सदको समयमा पारिवारिक समय अनि आफ्ना नानीहरूलाई घुमाउने प्रचलनको विकास हुँदै गइरहेको छ। यसैलाई मध्यनजर गर्दै स्मार्ट सिटीको परिकल्पना स्वरूप हेवन वाटर पार्कमा नानीहरूका निम्ति सुलभ दरमै सोही किसिमका खेलौनाहरू राखिएको छ।
बिर्तामोड नगर नै एउटा स्मार्ट सिटीको अवधारणा राखेर अगाडि बढिरहेको सन्दर्भमा स्मार्ट सिटीभित्र चाहिँ यस्ता किसिमका खेल मनोरञ्जनका कुराहरू हुनुपर्ने अनि यो जुन तपाईँको विदेशतिर टाढा टाढासम्म नानीहरूलाई लगेर होटलमा गार्जियनहरू बसेर यो नानीहरूलाई चाहिँ यस्तो फन पार्कहरूमा घुमाउने, क्यासलहरू देखाउने र यसरी नै यो नगरलाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा चाहिँ यो व्यक्तिगत मेरो आफ्नो मेरो एक्लैको मात्रै मेहनतबाट यो हेभेन पार्कको मैले स्थापना गरेको छु। र यहाँ क्यासल छ अनि तपाईँले यहाँ वरिपरि हेर्दै हुनुहुन्छ, यहाँ खेल्ने आउटडोर अनि इन्डोर फन पार्कहरू छन् अनि नानीहरूलाई गाडी सिक्नुको लागि त्यो गाडी कम्पिटिसनको लागि पनि यहाँनिर छ भनेदेखि स्विमिङहरू पनि छ अनि नानीहरूलाई चाहिँ त्यो जम्प गर्ने अलिकति नानीहरूको चाहिँ तपाईँको हाइट बढाउने जस्ता खालका खेलाहरू पनि यहाँनिर छन्।
Indoor fun park, swimming pool, rail, castle लगायत नानीहरूको शारीरिक विकास गर्ने र हिम्मत बढाउने साहसी खेलहरू यहाँ उपलब्ध छन्। जस्तो कि जो कोही केटाकेटीले वास्तविक रेल नदेखेका हुन सक्छन्, उनीहरूका निम्ति यहाँ रहेको रेलगाडीले झल्को मेटाउने गर्दछ।
अब जस्तो हप्तामा 3 दिन, जस्तो सोमबार, शुक्रबार अनि शनिबार चाहिँ यहाँनिर जनसमुदायहरूको अत्याधिक ज्यादा चाप हुन्छ। जस्तो हजुरको छिमेकी मुलुक इन्डियाबाट आउने पर्यटकहरूदेखि लिएर यहाँका हाम्रा लोकल दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ। अब यसको चाहिँ कस्तो छ भने जस्तो यहाँनिर चाहिँ डिफ्रेन्ट टाइपका मान्छेहरू आउनुहुन्छ क्या। जस्तो कोहीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ स्पेसली माछै खानको लागि मात्रै त्यस्ता ग्रुपहरू हुनुहुन्छ, 17-18वटा ग्रुप। उहाँहरू चाहिँ हाम्रो रेगुलर भिजिटर हो अनि उहाँहरू चाहिँ माछा खानाकै लागि मात्रै हुनुहुन्छ। जस्तो कोही भिजिटरहरू कस्तो हुनुहुन्छ भने प्रायः जस्तो आफ्नो नानीहरूलाई लिएर फन पार्कभित्र खेल्नको लागि मात्रै। अब जस्तो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने नानीलाई फन पार्कभित्र हालिदिनुहुन्छ अनि उहाँहरू चाहिँ आफ्नै तरिकाले इन्जोय गरेर बस्नुहुन्छ क्या।
यसैगरी बालबालिकाका निम्ति खेल सामग्री बाहेक यहाँ रहेको वाटर फाउन्टेनमा विभिन्न जातका माछाहरू खेलेको हेर्दै जो कोहीले मजा लिन सक्छन्। लोप भइसकेको जनावर डाइनोसरको स्मरण गराउन डिजिटल डाइनोसर यहाँ राखिएको छ र यो चिल्ड्रेन फन पार्कको अर्को आकर्षण हो। अप्ठ्यारोमा समेत यात्रा गर्न सिकाउनका निम्ति रोचक खेल सामग्री माकुराको जालो यहाँ राखिएको छ, जसले बालबालिकालाई निडर बन्न समेत मद्दत गर्दछ।
यो पार्क एकदमै भने जस्तै राम्रो छ। हेभन पार्क भनेको हेभनै जस्तो रहेछ है। बच्चा बच्चीलाई आउनको लागि, खेल्नको लागि एकदम राम्रो। म त फर्स्ट अफ अल आएको। यहाँको अर्ग्यानिक माछादेखि लिएर रेस्टुरेन्टदेखि लिएर सबै कुरामा भरिपूर्ण सन्तुष्टि पाएँ। म यहाँ झापाको धेरैवटा ठाउँ पार्कमा गएँ, तर यो चाहिँ एकदम नमुना पार्क रहेछ।
होटल हेभन पार्क साँच्चै नै घुम्न आउने आगन्तुकहरूको लागि अथवा पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्य बन्दै गइरहेको छ। किनभने यस होटल हेभन पार्क वरिपरिको सौन्दर्य दृश्य अनि यहाँ अवस्थित वरिपरिको पोखरीमा पालिएको माछा साँच्चै नै खानको लागि योग्य छ। र यस हेभन पार्कको बिचमा रहेको होटलमा आएर माछा खानको लागि यहाँ आउने आगन्तुकहरू त्यसैलाई एउटा मुख्य चाहना इच्छाको रूपमा बोकेर आउने गरेको पाइन्छ।
हालसम्म हामीले हेभन वाटर पार्कको एउटा पाटोको चर्चा गरिरहेका थियौँ र यसका अलावा यस वाटर पार्कको अर्को महत्त्वपूर्ण पाटो हो अर्ग्यानिक माछा पालन अनि यहाँ स्थित रेस्टुरेन्टमा पाइने विभिन्न प्रजातिका माछाका भेराइटी। घुमघामका निम्ति त यस स्थल अत्यन्तै रोमाञ्चक छँदैछ, जहाँ सबै उमेर समूहका मानिसहरू तस्बिर लिन धेरै लालायित देखिन्छन्। विशेष गरी बालबालिकाका निम्ति त यो हेभन नाम झैँ स्वर्गीय आनन्द पाइने ठाउँ छँदैछ, तर यसका अतिरिक्त यहाँको अर्ग्यानिक माछाले पछिल्लो समय सबैलाई आकर्षित तुल्याइरहेको छ। हेभन वाटर पार्कका सञ्चालक ध्रुव शिवाकोटी आफै पनि मेयर भइरहँदा नगरका निम्ति यिनले एउटा अवधारणा ल्याए, विषादी मुक्त बिर्तामोड नगर, जसको प्रभाव छोटो समयमा नै देखिएको छ र यस नगर विषादी रहित बन्दै गइरहेको छ। यस वाटर पार्कको स्थापना अघि भारतबाट दिनहुँ फर्मालिन प्रयोग गरिएका माछाहरू नेपालमा दिनको 5 देखि 10 टनसम्म आयात हुने गर्दथ्यो, जसले यहाँ रहेका धेरैलाई बाँझोपन अनि क्यान्सर लगायतको समस्या निम्त्यायो। तर नगर प्रमुखले आफ्नो एकल प्रयासमा आफ्नै 16 बिघा बढी जमिनलाई उपयोग गर्दै अर्ग्यानिक माछा पालन गरे पश्चात बिर्तामोडमा यी समस्याहरू घटेर गएका छन्। धेरै वर्ष अघिदेखि विषादीले ग्रस्त बनाएको जमिनलाई समेत हेवन वाटर पार्कले ट्रिटमेन्ट गरिरहेको छ।
यसलाई चाहिँ पार्क बनाउने सन्दर्भमा चाहिँ कम्तीमा यो पानीले चाहिँ कम्तीमा यो पानी यत्रो विधि पानी स्टक छ, यो पानीको वैज्ञानिक हिसाबले पनि यो पानीको 3 किलोमिटर वरिपरि चाहिँ क्यान्सरका जोखिम यस्ता रोगहरू पनि नलाग्ने भन्ने कुराहरू पनि मैले सुनेको थिएँ, बुझेको थिएँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ ठुलो ठुलो पोर्टको रूपमा चाहिँ मोटरबोटहरू कुदाउने र यसमा चाहिँ माछा पालन पनि गर्ने भन्नका खातिर चाहिँ यो मैले सुरु गरेँ। र खास गरेर भन्नुपर्दाखेरि आज चाहिँ त्यो ओमेगा 3 माछा, जुन ओमेगा 3 भएको यो पङ्गासेस माछा भन्ने जातको माछा चाहिँ मैले कलकत्ताबाट ल्याएर पाल्न सुरु गरेँ। अहिले त त्यो सबै माछाको बच्चाहरू पनि यहीँ उत्पादन गर्न सुरु गरेको छ।
अर्ग्यानिक चिजहरू हराएर मुलुक विषादीमा डुबिरहँदा नगर प्रमुखको यस कदमलाई नगरवासीको स्वस्थकर हितका निम्ति एउटा राम्रो थालनी मान्न सकिन्छ र यसमा हातेमालो गर्दै विषादीरहित माछा सेवन गरौँ भन्ने अभियान अहिले सशक्त रूपमा अघि बढिरहेको छ।
जुन हेवन वाटर पार्कमा चाहिँ माछाको परिकारहरू मात्रै नभएर भेजिटेरियनहरूको लागि अलग्गै भेजिटेरियन किचनको व्यवस्था गरिएको छ। माछा नखानेहरूको लागि हामीले अर्ग्यानिक लोकल चिकनहरू, त्यस पछाडि लोकल खसीहरू झापामा जुन उत्पादन भइरहेको छ अथवा पहाडबाट जब जब हामीले ल्याइरहेको छौँ त्यो कुराहरूको पनि हामीले व्यवस्था गरेको छौँ, जसमा भेज नन भेज प्लस माछाको सम्पूर्ण परिकारहरू हामीले यसमा चाहिँ हाम्रो आउने ग्राहकहरूलाई सन्तुष्ट गराउने कोसिस गरिरहेका छौँ।
हेवन वाटर पार्कमा 52 प्रजातिका अर्ग्यानिक माछाहरू पाइन्छन्। रेस्टुरेन्टमा पनि यी माछाहरूको विभिन्न भेराइटी तयार गरिन्छ। Fish chilli, organic fish curry rice, boneless, skinless, steam, सिङ्गो माछा लगायत अन्य धेरै भेराइटीहरू यहाँ उपलब्ध छ। यहाँ पाइने माछाका आइटमहरू बालबालिकादेखि वृद्ध वृद्धासम्मका निम्ति तयार गरिन्छ, जसकारण सबै उमेर समूहका निम्ति यहाँको माछा प्रख्यात बन्दै गइरहेको छ। विशेष गरी मटन चिल्ली र चिकन चिल्ली खाइरहेका मानिसहरूका निम्ति फिस चिल्ली भन्न साथ नयाँ लागेको र स्वादिष्ट भएको प्रतिक्रिया धेरैले दिने गरेका छन्। अर्ग्यानिक माछा अन्य ठाउँभन्दा सुलभ दरमा समेत उपलब्ध छ। हेवन वाटर पार्कमा इन्डोर रेस्टुरेन्ट त छँदैछ, यससँगै बाहिरको पर्यावरण अनि पोखरी निहाल्दै खानाको मजा लिन चाहनेलाई सुसज्जित आउटडोर रेस्टुरेन्ट छुट्टै छँदैछ। यससँगै लाइभ किचन भएकाले यहाँ प्रयोग हुने खाद्य सामग्रीहरू प्रत्यक्ष रूपमा सबैले देख्न सक्छन्, जसकारण अर्ग्यानिक मात्र नभई सफा सुग्घर महसुस सबैले गर्न सक्छन्। हाल हेवन वाटर पार्कले पाँचथर, इलाम, धनकुटासँगै अन्य धेरै जिल्लामा विभिन्न प्रजातिका अर्ग्यानिक माछाको सप्लाई गरिरहेको छ।
हेवन वाटर पार्क चाहिँ यस्तो खालको एउटा पार्क हो जहाँ अब बाहिर नेपाल बाहिर नेपालभित्रका पर्यटकहरू आउने ठाउँ। यहाँ माछा चाहिँ अर्ग्यानिक रूपका माछाहरू 7 प्रकारका माछाहरू पाइन्छन्। यी माछाहरूमध्ये योभन्दा पहिला हेवन पार्क खुल्नुभन्दा पहिला चाहिँ इन्डियाबाट धेरै माछा प्रत्येक दिन 7-8 टनको हिसाबमा माछा भित्रिन्थ्यो। अहिले त्यो माछा चाहिँ एकदम कम भएर आएको छ। अहिलेसम्म हामीले चाहिँ यो माछा यहाँदेखि पाँचथर, इलाम, ताप्लेजुङ, धनकुटा, मोरङ, सुनसरी हुँदै धेरै जिल्लाहरूमा यस्तो सप्लाई दिएका छौँ।
वास्तवमै आर्थिक उन्नति र समृद्धिका निम्ति प्रारम्भमा स्वास्थ्य नै जरुरी चिज हो।
स्वास्थ्य पश्चात रिफ्रेसमेन्ट अनि मनोरञ्जन आउने गर्दछ र यी सबैलाई समेट्दै अर्ग्यानिक खानपिन र रमणीय स्थल घुमघामको मजा लिनका निम्ति सबैका निम्ति उचित गन्तव्य हो हेवन वाटर पार्क। तसर्थ पर्यटकीय स्थलको चिनारी फराकिलो बनाउँदै गइरहेको हेवन वाटर पार्कले सबैको ध्यान खिच्न सफल भएको छ।
कार्यक्रम वृत्तान्तमा आज हामीले हेवन वाटर पार्कको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। झापाकै प्रमुख व्यापारिक केन्द्र बिर्तामोडको मुटुमा रहेको यो हेवन वाटर पार्कको विषयमा तपाईँले जे कुरा देख्नुभयो, यहाँ देखिएका विषयवस्तुहरू एकचोटि आएर अवलोकन गर्नुहुन र यहाँको मनोरञ्जन लिनुहुन हामी तपाईँलाई आग्रह गर्दछौँ। जुन मानिसले प्रश्न गर्छ ऊ केही समय मूर्ख देखिन्छ, तर जसले प्रश्न गर्न सक्दैन ऊ जिन्दगीभरि नै मूर्ख देखिन्छ। हेवन वाटर पार्कको विषयमा चर्चा परिचर्चा सँगसँगै आजको कार्यक्रम वृत्तान्तबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।